बागलुङ कालिका।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदा बागलुङ कालिका, बागलुङ कालिका, बागलुङ कालिका।
प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका भगवती मन्दिरको विकास, प्रचार प्रसार, संरक्षण तथा प्रवर्धनका लागि
यो हो रेडियो कार्यक्रम कालिका दर्शन।
आदरणीय श्रोताबिन नमस्कार। कार्यक्रम कालिका दर्शनमा कार्यक्रमका सल्लाहकार संरक्षक राजु खड्का, संयोजक दिल सुरेश र म कार्यक्रम प्रस्तोता मन्जु गैरे
र म पवित्र थापाको हार्दिक नमस्कार।
तपाई यो कार्यक्रम धौलागिरी एफएम 98.6 मेगाहर्ज, बागलुङ एफएम 96.4 मेगाहर्ज र सयपत्री एफएम 91.6 मेगाहर्जबाट हरेक साताको शनिबार बिहान 7:30 देखि 8 बजेसम्म धौलागिरी अञ्चल आसपासमा एकैसाथ सुन्न सक्नुहुन्छ। यसका साथै वेबसाइट मार्फत www.dhaulagirifm.com.np, Facebook /Kalika Baglung अफिसियलबाट संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरको महिमा, महत्व र यसको संरक्षण र प्रवर्धनका साथै कालिका भगवतीलाई देशको महत्वपूर्ण धार्मिक, सांस्कृतिक, सामाजिक, पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गर्ने क्रममा देखिएका समस्या, चुनौती र सम्भावनाहरू के कस्ता छन्, यसै विषयमा केन्द्रित विविध सामग्रीको साथमा हामी अबको आधा घण्टा तपाईसँगै हुनेछौं। तपाई हामीसँगै रहनुहोला। रेडियो कार्यक्रम कालिका दर्शनको मुख्य उद्देश्य प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरको महत्व, महिमा बारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा थप प्रचार प्रसार गरी धार्मिक पर्यटन प्रवर्धन गर्ने र मन्दिरको समय सापेक्ष विकास र व्यवस्थापन गरी मन्दिरप्रतिको आस्था र विश्वासलाई अभिवृद्धि गर्नमा टेवा पुर्याउनु हो। यसर्थ कार्यक्रममा यिनै लक्ष्य र उद्देश्य केन्द्रित सामग्री समावेश हुनेछन्। आदरणीय श्रोताबिन, कार्यक्रम कालिका दर्शनको आज यो अंकमा भने हामी कालिका भगवती मन्दिरमा भए गरेका यस साताका गतिविधि, मन्दिरको बारेमा विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित भइसकेका छौं।
आदरणीय श्रोताहरू, हिन्दू धर्मावलम्बीहरूका लागि शुक्रबार विशेष दिन परेको थियो। मंगिर कृष्ण चतुर्दशीको अवसरमा शुक्रबार देशका विभिन्न शिव मन्दिर तथा शक्तिपीठहरूमा भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको देखियो। सो अवसरमा शक्तिपीठहरूमा सतबीज छरेर बाला चतुर्दशी मनाइयो। बाला चतुर्दशीका अवसरमा भक्तजनहरूले सतबीज छर्ने गर्दछन्। सतबीज भन्नाले 100 थरी बिउ भन्ने बुझिन्छ। सतबीजमा मुख्यतः धान, मकै, गहुँ, जौ, चना, तिलका साथै अन्न, फलफूल आदि संलग्न गरिन्छ। सतबीज रोपणले प्रीतिको उद्धार हुन्छ भन्ने विश्वास भक्तजनहरूमा रहेको पाइन्छ। यसै अवसरमा शुक्रबार बिहानैदेखि कालिका भगवती मन्दिरमा भक्तजनहरूले सतबीज छर्ने, दीप बाल्ने र पूजा अर्चना गर्ने कार्य गरेका थिए। बाला चतुर्दशीको अघिल्लो रात मार्ग कृष्ण त्रयोदशीको अवसरमा बागलुङ कालिका भगवती मन्दिरको सत्सङ्ग तथा भजन कीर्तन टोलीले बेनीको गलेश्वर धाममा भजन कीर्तन सहित बिहान काली गण्डकी नदी स्नान गरेर पूजा अर्चना गरेको थियो। बागलुङ कालिकाको भजन टोलीले गत वर्ष पनि गलेश्वरमा बाला चतुर्दशीमा भजन कीर्तन कार्यक्रम सञ्चालन गरेको थियो।
प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिरमा कार्तिक महिनामा जम्मा 7,45,315 रुपियाँ संकलन भएको छ। यो रकम गत आर्थिक वर्षको तुलनामा 1,26,183 रुपियाँले बढी हो। गत आर्थिक वर्षको कार्तिक महिनामा जम्मा 6,19,132 रुपियाँ संकलन भएको थियो। कार्तिक महिनामा संकलित विवरण अनुसार भेटी 5,06,035 रुपियाँ, आर्थिक सहयोग 26 जनाबाट 3,740 रुपियाँ, चामल बिक्री 15 पाथीबाट 3,000 रुपियाँ, बोका मुठ बिक्री 49बाट 35,680 रुपियाँ संकलन भएको छ। यसै गरेर कुखुरा मुठ बिक्री 47बाट 1,810 रुपियाँ, तेल बिक्री 3 पोकाबाट 300 रुपियाँ, परेवा बिक्री 476.5 जोडी बिक्रीबाट 1,90,600 रुपियाँ, राङ्गो मुठ बिक्री 2बाट 1,600 तथा अन्य आम्दानी 2,250 रुपियाँ रहेको छ। यसैगरी कार्तिक महिनामा खाद्यान्नतर्फ 22,091 रुपियाँ, सरसफाईतर्फ 3,150 रुपियाँ, खुँडा खुकुरी मर्मततर्फ 900 रुपियाँ, औजार खरिदतर्फ 950 रुपियाँ, परेवा दाना 3,000 गरी जम्मा 30,091 रुपियाँ खर्च भएको छ। यसैगरी पिकनिक स्पटमा 37 समूहबाट 15,200 रुपियाँ, आर्थिक सहयोग 26 जनाबाट 15,978 रुपियाँ, विवाह 1बाट 500 रुपियाँ, व्रतबन्ध 1बाट 300 रुपियाँ तथा विद्युत 1,200 गरी जम्मा 33,178 रुपियाँ थप आम्दानी भएको कालिका भगवती गुठीले जनाएको छ। कालिका भगवती मन्दिरमा कार्तिक महिनाको पछिल्लो हप्ता संकलन भएको आय विवरण यस प्रकार रहेको छ। कार्तिक 25 गते शनिबार भेटी संकलन 43,260, परेवा बिक्री 64.5 जोडी बिक्रीबाट 25,800, बोका मुठ बिक्री 18बाट 14,020 रुपियाँ, कुखुरा मुठ बिक्री 8बाट 335 तथा राङ्गो मुठ 1 बिक्रीबाट 700 रुपियाँ संकलन भएको छ। यसैगरी अन्य आम्दानी 600 गरी जम्मा 41,455 रुपियाँ संकलन भएको छ। कार्तिक 26 गते आइतबार भेटी संकलन 7,040, परेवा बिक्री 4 जोडीबाट 1,600, जम्मा आम्दानी 8,640 रुपियाँ। कार्तिक 27 गते सोमबार भेटी संकलन 15,185, परेवा बिक्री 2.5 जोडी बिक्रीबाट 1,000, बोका मुठ बिक्री 1बाट 800, आर्थिक सहयोग 2 जनाबाट 300 गरी जम्मा 17,285 रुपियाँ जम्मा भएको छ। कार्तिक 28 गते मंगलबार भेटी संकलन 14,310, परेवा बिक्री 21.5 जोडी बिक्रीबाट 8,600, सिक्का सठै 250 गरी जम्मा 23,160 रुपियाँ संकलन भएको छ। कार्तिक 29 गते बुधबार भेटी संकलन 13,980, परेवा बिक्री 6.5 जोडी बिक्रीबाट 2,600, बोका मोठ बिक्री 1बाट 400, कुखुरा मोठ बिक्री 3बाट 90 गरी जम्मा 17,070 रुपियाँ संकलन भएको छ। कार्तिक 30 गते बिहिबार भेटी संकलन 13,010, परेवा बिक्री 21.5 जोडी बिक्रीबाट 8,600, बोका मोठ बिक्री 2बाट 1,000, आर्थिक सहयोग 1 जनाबाट 110, अन्य आम्दानी 800 गरी जम्मा 23,520 रुपियाँ संकलन भएको छ। कार्तिक 1 गते शुक्रबार भेटी संकलन 35,170, परेवा बिक्री 21 जोडीबाट 840, परेवा बिक्री 21 जोडीबाट 8,400, आर्थिक सहयोग 8 जनाबाट 776 गरी जम्मा 44,346 रुपियाँ संकलन भएको छ। मालपोत कार्यालय बागलुङको कार्यालय प्रमुखको जिम्मेवारी भीमसेन श्रेष्ठले पाउनु भएको छ। भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयको निर्णय अनुसार श्रेष्ठले बुधबारदेखि जिम्मेवारी वहन गर्नुभएको छ। मालपोत कार्यालयको प्रमुख कालिका भगवती गुठी व्यवस्थापन समितिको सदस्य सचिव रहने प्रावधान रहेको छ। कालिका भगवती गुठी व्यवस्थापन समितिको बैठक बिहिबार बसेको छ। व्यवस्थापन समिति बैठकको निर्णयहरूबारे अब हामी सूचना तथा जानकारीहरू प्रस्तुत गर्दैछौँ।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2074 साल 8 महिना 1 गते शुक्रबार। कालिका भगवती गुठीका लागि कर्मचारी आवश्यकता परेकाले योग्यता पुगेका अनुभवी योग्य इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र कालिका भगवती गुठी व्यवस्थापन समितिको सचिवालय कालिका कुञ्ज वा मालपोत कार्यालय बागलुङमा आवश्यक कागजात सहित हस्तलिखित निवेदन पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ। पद योजना तथा कार्यक्रम अधिकृत, संख्या 1, योग्यता स्नातक वा सोसरह, उमेर बढीमा 45 वर्ष ननागेको, सुविधा आपसी सहमतिमा, परीक्षाको किसिम लिखित तथा मौखिक परीक्षाको जानकारी निवेदन प्राप्त भएपछि जानकारी गराइनेछ। कालिका भगवती मन्दिरको प्रचार प्रसार तथा प्रवर्धनका लागि बागलुङका 4 नगरपालिका तथा 6 गाउँपालिकाहरूमा विभिन्न उपसमितिहरू गठन गरिने भएको छ। कालिका भगवती मन्दिरलाई धार्मिक पर्यटनको विशेष सम्पदाको रूपमा परिचित गराउने उद्देश्यले बिहिबार यो निर्णय गरिएको हो। कालिका भगवती मन्दिरका सूचना तथा जानकारीहरू जनमानसमा प्रवाह गर्ने र मन्दिरको समय सापेक्ष व्यवस्थापन र सुधारका लागि जिल्ला तथा जिल्ला बाहिर क्रमशः प्रचार प्रसार तथा प्रवर्धन उपसमितिहरू गठन गर्ने निर्णय गरिएको गुठी व्यवस्थापन समितिले जनाएको छ। कालिका भगवती मन्दिरको जंगलमा यत्रतत्र सुके ढलेका सल्ला लगायतका रुखहरू व्यवस्थापन गरिने भएको छ। उक्त रुखहरूलाई कटान तथा संकलन गरी मन्दिर हातामा स्टोर गरिने भएको छ। कालिका मन्दिरको जंगलमा बुढा भएका पुराना तथा डढेलोका कारण सल्ला सहितका केही जातका रुखहरू सुके ढलेको अवस्थामा लामो समयदेखि रहेका थिए। ती रुखहरू समयमा नै व्यवस्थापन नहुँदा अब लाग्ने हिउँदमा डढेलोको खतरा बढ्ने साथै ती रुखहरूको गुणस्तरमा समेत भारी ह्रास आएकोले गुठी समितिले यो निर्णय गरेको हो। कालिका भगवती गुठी व्यवस्थापन समितिका सदस्यद्वय अनिल श्रेष्ठ र कुमार खड्काका पूजनीय बुवाको निधनमा बिहिबार व्यवस्थापन समितिले शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बिहान सदस्य कुमार खड्काको निवासमा पुगी व्यवस्थापन समितिका पदाधिकारी एवं सदस्यहरूले स्वर्गीय लोकबहादुर खड्काप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनहरूमा हार्दिक संवेदनासहित 1 मिनेट मौन धारण गरेको थियो। आदरणीय श्रोताहरू, सबै धर्मका मठ मन्दिर तथा शक्तिपीठहरूमा भगवानको आराधनाको समयमा भजन कीर्तन समावेश हुन्छ। खास गरी हिन्दू धर्मका प्राय सबै धार्मिक कार्यहरूमा भजन कीर्तन हुने गर्दछ। कालिका भगवती मन्दिरमा पनि हरेक शनिबार तथा मंगलबार र चाड विशेषका अवसरमा भजन कीर्तन हुने गर्दछ। कालिका भगवती मन्दिरमा नियमित भजन कीर्तनका लागि बागलुङ कालिका सत्संग तथा भजन कीर्तन समिति गठन गरिएको छ। यो समितिले विगत 5 वर्षदेखि कालिका भगवती मन्दिरमा स्वयंसेवीका रूपमा भजन कीर्तन गरिरहेको छ। मन्दिरमा भजन कीर्तन गरी निकै रमाइलो मुद्रामा देखिनुहुने दुईजना पात्रसँग आज हामीले धौलागिरी एफएमको स्टुडियोमा कुराकानी गर्न लागिरहेका छौँ। कुराकानीको सुरुवात गर्दैछौँ उहाँहरूको परिचय उहाँहरूकै आवाजमा।
नमस्कार, म राजकुमार छेत्री, बानापाट सिगाना। हाल चाहिँ म मेरो अस्थायी ठेगाना गुठीमा बसिरहेको छु र म योभन्दा अगाडि विदेशमा 8-9 वर्ष चाहिँ आफ्नो दुबईमा नोकरी गरेँ। त्यसपछि आएर चाहिँ मैले इलेक्ट्रोनिक्स पसलमा चाहिँ आबद्ध भएर आफ्नो पेसालाई अगाडि बढाएँ र त्यसै सन्दर्भमा केही दिनदेखि म चाहिँ भजन संसदको कालिका गुठीमा गएर चाहिँ अहिले हाल चाहिँ त्यहाँको कोष अध्यक्षको रूपमा काम गरिरहेको छु। र भजन मलाई सानैदेखि नै मनपर्ने नै हो र भजन भनेको यो हो कि जसले मान्छेलाई यो दुःखबाट, सांसारिक दुःखबाट मुक्ति हो भजन भनेको। त्यसैले मानिसहरू संसारमा धेरै किसिमका हुन्छन्। 60% मानिसहरू नास्तिक छन्, 40% मान्छेहरू आस्तिक छन्। तर नास्तिक मान्छेले भगवानको नाम सुन्न पनि चाहँदैन। तर हामीले त्यसैलाई नै भजनमा हामीले चाहिँ मानिसलाई नचाउँछौँ, किनकि मानिसमा लाई परेका दुःख पीडाका कथाहरू र समाजमा घटेका घटनाहरू र विभिन्न ठाउँमा लुकेर रहेका मठ मन्दिरहरूका कथाहरूलाई हामीले भजनमा समावेश गरेर त्यस भजनलाई हामीले गाउँछौँ त नास्तिक मान्छे पनि 2-3 घण्टा मजाले रम्छ, झुम्छ र हामी पनि झुम्छौँ र भजनले नै मानिसलाई दुःखबाट मुक्ति दिन्छ। त्यसैले म आज यो भजनमा लागिरहेको छु र यो भजनलाई जुन पुरानो शैलीमा छ, एउटा मात्रै भजन गाइन्थ्यो।
नमस्कार, मेरो नाम अब केशव बहादुर कार्की, मेरो चाहिँ अस्थायी स्थायी ठेगाना पाला 7 तितौरे हो। अहिले चाहिँ बागलुङ बजार उपला चौरमा बसी आइराखेको छु। म विभिन्न पेसा चाहिँ सानोदेखि व्यापार पेसामा लागेको मान्छे हो। मेरो बाबा पनि पहिला राजनीतिक हुनुहुन्थ्यो, धेरै कार्यकालमा भनौँ न जनताको सेवा गरेर राम्रो इमान्दारी हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले म पेसाले गर्दा बागलुङ बजारमा शिवधारा चोकमा बस्न 15-17 वर्ष पुगिसक्यो। अहिले चाहिँ म उपला चौरमा बस्छु। म चाहिँ अहिले भजनमा चाहिँ सानैदेखि रुचि लाग्ने बानी थियो मेरो। आफ्नो चाहिँ कला त्यति नहुँदा पनि देवीथानमा यसो जाँदा फेरि अहिले 3 वर्ष जति हुन लाग्यो त्यहाँ गएर जाने आउने गर्न लागेको। त्यहाँ धेरै रमाइलो लाग्छ। त्यहाँ जाँदा फेरि भक्तजनहरूको धेरै घुइँचो लाग्छ। टाढा टाढाको अधिराज्यभरिबाट चाहिँ भक्तजनहरू आउनुहुन्छ। यस्तो ठाउँमा त अब धेरै राम्रो खुसी लाग्यो। त्यसमा चाहिँ उ गर्नुपर्छ, हामीले यो भजन कीर्तनको अलि राम्रो गर्नुपर्छ, धर्मलाई हामीले जोड दिनुपर्छ भनेर चाहिँ धेरै प्रयास खुसी लागेको छ। हाम्रो चाहिँ भगवती गुठीको भनौँ न यस राजु खड्का हुनुहुन्छ त्यसको अध्यक्ष भगवती मन्दिरमा। उहाँ चाहिँ अति एकदम चाहिँ इमान्दार व्यक्ति हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ जाँदा आउँदा हामीले धेरै देख्यौँ, धेरै त्यहाँ कतिपटक जाँदा मैले धेरै विचार गर्दा हाम्रो मेरो व्यक्तिगतबाट हिसाब विचार गर्दा पनि उहाँले चाहिँ एकदम देवीथानको लागि कसरी हुन्छ भगवती माताको भनेर त्यहाँ अनेक कुरामा चाहिँ धेरै धेरै चाहिँ अब ध्यान दिएर आफ्नै कुचो लाएर हुन्छ कुन कहाँ के गरेछ नजर लाएर धेरै त्यहाँ धेरै सुधार गर्नुभयो। उहाँको पालामा चाहिँ पहिला पहिला सुनिन्थ्यो हामीले त्यहाँ चाहिँ एकदम ठेक्का पट्टा हुन्थ्यो, अलिक कम थियो भने अहिले चाहिँ धेरै उहाँले प्रगति गर्नु, उन्नति प्रगति गर्नुभयो देख्दा त आज चाहिँ यहाँ बोल्ने चान्स दिनुभएकोमा मलाई धेरै धेरै खुसी लागेको छ। म त बोल्ने बानी छैन त पनि आज बोल्ने चान्स दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
केशवजी, हजुर चाहिँ यो बागलुङ नगरपालिकाको नगरसभा सदस्य पनि हुनुहुन्छ र उमेरले पनि बिस्तारै उत्तरार्धमा प्रवेश गर्दै हुनुहुन्छ। खासमा यो भजन कीर्तनप्रति यहाँको आकर्षण कसरी बढ्यो?
हजुर, म त उमेरले चाहिँ अब 56 वर्ष कटिसकेँ अघि। अब मेरो इच्छा चाहिँ धार्मिकमा असाध्यै आस्था छ, मलाई चाहना छ। मेरो बाबा पनि पहिले त्यस्तो धार्मिक पनि हुनुहुन्थ्यो र आस्था निकै छ। आफ्नो चाहिँ अब खोपी एउटा क्षमता चाहिँ आफ्नो नभएको हुँदा, आफ्नो गला चाहिँ कण्ठ नभएको हुँदा, मनमा हुँदा नि कति मनका कुराहरू मनमा लुकाएर राखिएको छ, बाहिर पोख्न सकिएको छैन। अहिले चाहिँ मलाई धर्ममा निकै रुचि छ, किनभने अब जहाँसुकै होस्, अब पञ्चकोटमा होस्, अब गौरीधाममा होस्, देवीथानमा म जतासुकै रुचि राख्छु। अब अरू ठाउँमा पनि विभिन्न ठाउँमा गलेश्वर यताउतै भनौँ कहीँ जानुपर्दा गइन्छ, रुचि धेरै छ। आफूले त आफ्नो रुचि मनको इच्छा अनुसारको क्षमता देखाउन सकिएको छैन अझसम्म। अब यसमा चाहिँ चान्स पाए आफूले प्रयास गरि नै रहनेछौँ। अब कला त अब बुढेस अब उमेरले चाहिँ गर्दा अलि चाहिँ त्यति कला गला त आउँदैन होला, तर चाहिँ साथ दिन चाहिँ धेरै कुरामा म लागिरहनेछु भन्ने मलाई त्यो लाग्छ।
राजकुमारजी, यो भजन कीर्तनलाई व्यावसायिक रूपमा अगाडि बढाउने खालको कुनै योजनाहरू यहाँहरूले बनाउनु भएको छ कि?
हजुर, हामीले यस भजन मण्डलीबाट चाहिँ मैले कुरो पनि राखिरहेको छु र हाम्रो भजन मण्डली पुरानै खालको शैलीमा भन्दा नयाँ पुस्ताहरूले कस्तो खालको भजन मन पराउँछन् त्यस खालको भजनलाई नै समावेश गरेर हुन्छ कि र अनिबाट नयाँ प्रविधिहरू त्यसमा राखेर, जस्तो अब हाम्रो हजुरबुवाहरूले मादल र खैँजरीमा बजाउनुहुन्थ्यो भने त्यसलाई आधुनिक किसिमका बाजाहरू प्रयोग गरेर पनि हाम्रा नयाँ पुस्ताहरूलाई हामीहरूले आकर्षण गर्न सक्छौँ कि र आधुनिक भजनहरू गाएर पनि हामीहरूले कुन कसरी चाहिँ हामीहरूले चाहिँ नयाँ पुस्तालाई आकर्षण गर्नु छ। पुराना पुस्ताहरू त लगभग 80-90% उनीहरू चाहिँ धार्मिक छन् र भजन सत्सङ्ग मन पराउँछन्, तर नयाँ पुस्ताहरू अहिलेको हालमा नयाँ डिस्को पश्चिमी सङ्गीतहरूमा लागेको हुँदा हामीले तिनीहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भनेर हाम्रो राजु सरसँग पनि कुरो गरेको थिएँ मैले। उहाँले हजुरलाई के सहयोग चाहियो म गर्न सक्छु, तपाईँहरूले यो धौलागिरी अञ्चलमा जसरी धन्य चालहरू लगाउँछन् त्यसमा गर्न सक्नुहुन्छ तपाईँले, मैले के सहयोग गर्न सक्छु हजुरहरूलाई गर्न तयार छु, गर्नुहोस् हजुरले सक्नुहुन्छ भनेर उहाँले पनि हामीलाई ठुलो आशा र दिनुभएको छ, भरोसा दिनुभएको छ। त्यसैले हामी निकट भविष्यमै आधुनिक खालको भजनहरू कालिकाको मन्दिर गुठीबाट चाहिँ हामीले प्रस्तुत गर्ने श्रोतामाझ हामीले निर्णय गरेका छौँ हाम्रो मदन मण्डलीले।
केशवजी, यहाँ चाहिँ 55 वर्ष नागिसक्नु भएको पनि छ र भजनको बारेमा धेरै यहाँलाई ज्ञान पनि छ, साथै यो सङ्गीततर्फ पनि यहाँलाई अलिकति ज्ञान र रुचि छ। साँच्चै भन्ने भने यो धार्मिक विधि विधान अनुसार यो भजनको महत्त्व कस्तो छ?
राजु सर, अब धार्मिक हिसाबले चाहिँ अब धेरै म अलिकति शास्त्रमा पनि धेरै त पढेको छैन, अलि भनौँ पढ्दा ओर्दा धेरै अनुभव छ मलाई। अब वाद्यवादनमा चाहिँ रुचि छ, त्यसमा प्रयास गरिरहेको छु। मेरो गला कण्ठ चाहिँ स्वरले साथ नदिएको हो मलाई। मलाई बजाउन वाद्यवादन मुरली बाँसुरी भनौँ अब प्रयास गर्दैछु। वाद्यवादन हार्मोनियम बजाउन अलिअलि आउँछ, धेरै त अब आउँदैन। र यसमा चाहिँ धेरै अब अहिलेको धार्मिक हिसाबमा हेर्ने हो भने धेरै भक्तजनहरू भनौँ न हामीले धर्मलाई कसरी हुन्छ यसरी राम्रो तरिकाले लान सक्यौँ भने मान्छेलाई चाहिँ त्यो बाटोमा लैजान सकिन्छ। अब यो शास्त्रले नै देखाएको यो धार्मिक हिसाबले चाहिँ नि हामीलाई चाहिँ धेरै धेरै कुराहरू सिकाउँछ, त्यही भन्न चाहन्छु सर मैले।
राजकुमारजी, बागलुङ कालिका भगवती मन्दिरमा हुने भजन कीर्तनमा यहाँले रमाई रमाई विभिन्न भाषामा विभिन्न लयमा भजनहरू गाउने गरेको देखिन्छ। साँच्चै यो भजनमा पनि विभिन्न लय तथा भाषाहरू हुन्छन् होला। बागलुङ कालिका मन्दिरमा हजुरहरूले गाउने भजन कस्तो खालको भजन हो?
हामीहरूले गाउने भजनहरू पुरानो खालको टिपिकल भजन यो बागलुङमा चलिरहेको भजनमा पनि गाउँछौँ र जुनै लोकगीत गायककारहरूको गीतलाई टिपेर त्यसलाई भजन बनाएर पनि गाउँछौँ। चुड्का भजनहरू, अनेक खालका भजनहरू हामीहरूले चाहिँ अहिले समावेश गरिरहेका छौँ र भक्तालुजनहरूको कस्तो रुचि छ त्यस अनुसारको हामीहरूले भजन कीर्तन गर्दै गइरहेका छौँ। र मलाई अहिले भविष्यमा आएर के लाग्छ भने बुढाबुढीलाई चाहिँ पुरानै टिपिकल भजनहरू नै मनपर्छ भने नयाँ पुस्ताहरूलाई उनीहरूलाई आधुनिक खालका भजनहरू, रोइला खालका भजनहरू, त्यस्ता खालका भजनहरू मन परेको मैले देख्छु।
यो खास गरिकन यो जुन व्यावसायिक रूपमा आर्थिक सङ्कलनका निम्ति धार्मिक कार्यहरू जस्तो कि यो महायज्ञहरूमा, धान्याञ्चलहरूमा भजनलाई पनि समावेश गरिएको छ। त्यो भजनको जुन स्वरूप छ, जुन प्रस्तुति त्यति बेला तपाईँले देखिराख्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? त्यो खास भजन हो कि मात्र पैसा आर्जनको निम्ति गरिएको भजन हो कि साँच्चैको भजन हो जस्तो यहाँलाई लाग्छ?
यसमा मलाई त्यो चाहिँ एउटा दुइटै कुरो छ। मान्छेले प्रवचन मात्रै सुनाएर त्यसमा मान्छे जनसमुदायहरू धेरै बेर अडिन सक्दैन, त्यसैले केही क्षण क्षणमा चाहिँ मनोरञ्जन दिनै पर्छ मान्छेलाई। जसरी प्रवचनबाट भन्दा पनि सङ्गीत बनाएर त्यसका शब्दहरू जोडेर भजनबाट प्रस्तुत गर्दाखेरिमा मान्छेहरूले धेरै रम्ने, नाच्न पनि पाउने, त्यसैले त्यसमा खुसी हुन्छन्। र यो चाहिँ धार्मिक स्थलमा यो राम्रै हो भन्छु। जसरी पैसाहरू गरिएको राम्रो स्कुलहरू बनाइराखिएको छ, काहीँ चाहिँ वृद्धाश्रमहरू बनाइराखिएको छ, यो मलाई राम्रो चिज नै लाग्छ, मलाई नराम्रो लाग्दैन।
तपाईँहरूले बागलुङ कालिका मन्दिरमा भजन कीर्तन गरिरहँदा भक्तजनहरूले के कस्तो क्रिया प्रतिक्रिया दिइरहेको पाउनु भएको छ?
उहाँहरूले खासै अब हामी पनि भजनमै रमिरहेका हुन्छौँ। यसलाई अझै पनि अहिलेको परिस्थिति अनुसार, अहिलेको जस्तो मोडर्न जमाना आयो त्यस अनुसारको बनाएर लैजानुहोस्, हजुरहरूको राम्रो छ भन्नुहुन्छ, त्यस्तो मैले सुनिराखेको छु।
केशवजी, यो भजन कीर्तनमा सहभागी हुन चाहनेहरूका लागि यहाँहरूको के छ सुझाव? त्यस्तो कसरी चाहिँ भजन कीर्तनमा सहभागी हुन चाहन्छन् मानिसहरू?
हजुर, अब यसमा चाहिँ मान्छेहरू अब हामीले अनेक प्रकारको भक्तजनहरू आउनुहुन्छ भगवती मन्दिरमा। कोही अब नृत्य गर्ने नाच्न मन पराउने आउनुहुन्छ, कोही सुन्न मन पराउने आउनुहुन्छ। त्यहाँ चाहिँ हामीले समय दिन सकिएको छैन। समय दिन पाएपछि त्यहाँ अब हामीले चाहिँ गाउने बेला भक्तजनहरू हिँड्ने बेला, हामी हिँड्ने बेला भएको हुन्छ, उहाँ आउने बेलामा बसौँ एकछिन गाइदिनुहोस्, हामीलाई सुन्न मन लाग्छ भन्नुहुन्छ। चितवनबाट आउनुहुन्छ, काठमाडौँबाट आउनुहुन्छ, अब यो नेपाल अधिराज्यको ठाउँ ठाउँबाट म कतिपल्ट देखिरहेको छु। पोखराबाट आउनुहुन्छ, पर्वतबाट आउनुहुन्छ, धेरै ठाउँबाट अधिराज्यबाट आएको पाइराखेको छु मैले। उहाँहरूले यस्तो इच्छा लिएर आउनुहुन्छ, त्यहाँ कत्रो गर्व गरेर आउनुहुन्छ। एउटा भजन उहाँले चाहिँ गाइदिनुहोस् न भन्दा हामीले त्यो टाइम दिन सकिएको छैन। त्यसमा चाहिँ हामीलाई आफैलाई दुःख लागिरहेको छ। हामीलाई पनि टाइम थोरै टाइम लिएर गइएको हुन्छ। थोरै टाइममा चाहिँ अब टाइम दिन सकिनँ। बस्न त दिनभरि बसेर त्यहाँ गाउनु पाए, आएको भक्तजनहरूले उहाँको अनुसार दिनभरि कस्तो कस्तो प्रकारको मानिसहरू आउनुहुन्छ भन्ने चाहिँ आफूलाई नि ज्ञान हुन्थ्यो। आफूलाई त्यहाँ धेरै बिहानदेखि बेलुकासम्म निरन्तर रूपले चाहिँ कालिका मन्दिरमा साँझसम्म, बिहान उज्यालो राति भनौँ उज्यालो नहुँदैबाट साँझसम्म आएको पाइराखेको छु मैले। कहिले कहिले जाने आउने गर्दा शनिबार शनिबार जाँदा त्यस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ टाइम दिन पाउनु भने धेरै भक्तजनहरू धेरै खुसी भएर जानुहुन्थ्यो भन्ने लाग्छ मलाई।
राजकुमारजी, हजुर चाहिँ यो भर्खरकै युवा अवस्थामा हुनुहुन्छ र विदेशको पनि यहाँलाई अनुभव छ र पनि यहाँले अन्य पेसा क्षेत्र व्यवसायलाई छोडेर यो भजनलाई अँगालिराख्नु भएको छ। साँच्चै यो तपाईँ बागलुङ कालिकामा जसरी भजन गाउन गइरहनुहुन्छ, भजनमा यहाँले रुचि राख्नुहुन्छ, यहाँलाई मन परेको एउटा सानो टुक्का हाम्रा श्रोताहरूलाई सुनाइदिनु न।
हजुर, म चाहिँ यही हाम्रो बागलुङमा पहिल्यैदेखि चाहिँ चलिआएको जुन भजन छ त्यस नै प्रस्तुत गर्दैछु श्रोतामाझ। एकातिर काली बक्सेन, अर्कोतिर काठे खोला, एकातिर काली बक्सिन, अर्कोतिर काठे खोला, दुई नदीको सङ्गममा बस्ने बागलुङ काली माता। पुग्छ मागेको, पुग्छ मागेको, दर्शन गर्न नभुल्नु बागलुङ कालीको। पुग्छ मागेको, पुग्छ मागेको, दर्शन गर्न नभुल्नु बागलुङ कालीको। पुग्छ मागेको, पुग्छ मागेको, दर्शन गर्न नभुल्नु बागलुङ कालीको। ल त श्रोतामाझ।
असाध्यै राम्रो भजन यहाँले प्रस्तुत गर्नुभयो। साँच्चै यहाँहरूको जुन किसिमको क्षमता छ, जुन किसिमको कला छ, यसलाई प्रवर्धन गर्नुको निम्ति कालिका भगवती गुठी लगायतका धार्मिक सङ्घ संस्थाहरूबाट, राज्यबाट यहाँहरूले के कस्तो अपेक्षा गर्नुभएको छ?
हामीहरूले राज्यसँग त किनभने यो पहिलेदेखि नै हाम्रो यो हिन्दू राष्ट्र हो, यसमा चाहिँ जुन पुरानो भजनहरू, पुरानो हाम्रो कल्चरहरू यसरी नासिँदै गएको छ कि त्यसकारणले हामीहरू पुरानो रहेका चिजहरूलाई उजागर गर्नको लागि हामीले जुन पश्चिमी सङ्गीतहरूलाई त्यो बराबरको बनाउनको लागि हामीले यही पुरानो अवस्थामा रहेर पुराना बाजाहरू लिएर सक्दैनौँ। त्यसको लागि हामीलाई चाहिँ केही ट्रेनिङको आवश्यकता होला। जस्तो हामीले अब आफूले जति सक्छौँ त्यति मात्र देखाइराखेका छौँ, ट्रेनिङ बिना मान्छे जति जाने पनि अधुरो हुन्छ भन्छौँ र हामीले चाहिँ वाद्यवादकतर्फ र सङ्गीततर्फ कसरी गाउने कसरी गाउने सिक्ने, यो भजनहरू अझ राम्रो बनाउनको लागि हामीले केही राज्यबाट हामीलाई ट्रेनिङ दियोस् 2-4 महिना र अझै यसलाई चाहिँ राम्रो बनाएर लैजान सकौँ भन्ने हाम्रो चाहना छ।
केशवजी, हजुरको विचारमा यो भजनलाई अझै प्रवर्धन गर्नको निम्ति, अझै समय सापेक्ष बनाउनको निम्ति के कसो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ?
धन्यवाद सर। अनि चाहिँ मेरो विचारमा लाग्छ अब यहाँ हाम्रो परम्परा अनुसारको चाहिँ बाजागाजा त्यस अनुसारको भजन गाउने गरिराखिएको छ अहिलेसम्म। यसमा चाहिँ अब नयाँ चाहिँ अब हार्मोनियमहरू त छ, नयाँ नयाँ वाद्यवादनहरू जस्तै तबलाहरू अनि नयाँ सिस्टमको अब त्यहाँ भनौँ सामानहरू सामग्रीहरू बनाउन सक्नु पाए, अब त्यस्तै किसिमको समिति बनाउन सक्नु पाए अलिकति अझ केही प्रगति हुँदै जान्थ्यो कि जस्तो लाग्दछ।
हस्त, यहाँहरूको महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद।
हस्त, हजुरलाई पनि धन्यवाद।
हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद बोल्ने मौका दिनुभएकोमा।
आदरणीय श्रोताबिन, कार्यक्रम कालिका दर्शनमा प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिरको महिमा, महत्व, यसको संरक्षण र प्रवर्धनका लागि गरिएका विभिन्न प्रयास र गतिविधिमा केन्द्रित विविध सामग्रीका साथमा हामी उपस्थित भएका थियौं। हामी यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै कार्यक्रममा निर्धारित समय सकिनै लागेको छ। अर्को साता शनिबार बिहान 7:30 बजे कालिका भगवती मन्दिरमा भए गरेका गतिविधि विशेष कुराकानी सहित उपस्थित हुने नै छौं। आजका लागि कार्यक्रम उत्पादन टीमका सम्पूर्ण सहकर्मी मित्रहरूसँगै कार्यक्रमका सल्लाहकार संरक्षक राजु खड्का, संयोजक दिल सुरेश र म कार्यक्रम प्रस्तोता मन्जु गैरे अर्को साता यसै समय भेट्ने बाचाका साथ बिदा हुन्छौ। नमस्ते, जय कालिका।
हरि बागलुङ कालिका, बागलुङ कालिका, जगतकी मालिका, बागलुङ कालिका, बागलुङ कालिका, बागलुङ कालिका, जगतकी मालिका, बागलुङ कालिका, बागलुङ कालिका।